नवौं राष्ट्रिय खेलकुद पोखरामा सुरु हुँदैछ। सङ्घीय स्वरूपमा हुन लागेको पहिलो बृहत राष्ट्रिय खेलकुदको तयारी के छ, के के हुँदैछन् खेलमा, आज हामी तपाईलाई यसको विशेष भिडियो लिएर आएका छौँ। कृपया भिडियो अन्तिम समयसम्म हेर्न नभुल्नुहोला। 2 वर्ष अगाडि 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिताको रूपमा अन्तर्राष्ट्रिय प्रतियोगिताको आयोजना गरेको गण्डकी प्रदेशले अब राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना गर्दैछ। 39 वर्षपछि दोस्रो पटक पोखरामा बृहत राष्ट्रिय खेलकुदको आयोजना गर्न लागेको गण्डकी प्रदेश अन्तिम तयारीमा जुटेको छ। देशभर खेल संरचना निर्माण गर्ने अनि खेल प्रतिभा पहिचान गर्ने उद्देश्य राखेर प्रत्येक दुई दुई वर्षमा विभिन्न प्रदेशमा पालैपालो आयोजना हुने बृहत राष्ट्रिय खेलकुद उसको लक्ष्य पूरा गर्ने भने सधैँ कठिनाई भोग्दै आएको देखिन्छ। यो वर्ष पनि पटक पटक आयोजनाको मिति पछाडि धकेल्दा अन्यल मात्र छाएन, खेलाडी छनौटमा भएको ढिलाइ र खेल सामग्रीको अभाव जस्ता विषयले सञ्चार माध्यमहरू तातिने रहे। यद्यपि यी विविध समस्याबीच दुई प्रदर्शन खेलसहित 38 खेलका झन्डै 8000 खेलाडी यति बेला गण्डकी प्रदेशका विभिन्न 8 जिल्लामा हुने देशको सबैभन्दा ठूलो खेल प्रतियोगितामा सहभागी हुनेछन्। गण्डकी क्षेत्रमा 4 दशकको अन्तरालपछि दोस्रो पटक बृहत राष्ट्रिय खेलकुद प्रतियोगिताको आयोजना हुन लाग्दा धेरै विषय नयाँ भइसकेका छन्। विक्रम सम्वत 2040 सालमा त्यो पश्चिमाञ्चल विकास क्षेत्र थियो भने अहिले त्यो गण्डकी प्रदेश भइसकेको छ। त्यति बेला 14 दलको सहभागिता थियो भने अहिले 11 फरक प्रकृतिका टोली प्रतियोगितामा प्रतिस्पर्धीका रूपमा रहनेछन्। राष्ट्रिय प्रतियोगिताको यो नवौं संस्करण देशमा सङ्घीयता लागू भएपछि बनेको खेलकुद विकास ऐन 2070 को संरचना अन्तर्गतको पहिलो प्रतियोगिता हो, जसमा धेरै विषय फरक छन्। पहिलो नौलो विषय भनेको राष्ट्रिय रनिङ ट्रफी निर्माण र देशभरि ट्रफी टुरको व्यवस्था हो। 3 पटक शीर्ष स्थान हात पार्ने टोलीले रनिङ ट्रफी कब्जा गर्नेछ। नवौं राष्ट्रिय खेलकुद प्रतियोगिताको सदस्य सचिव समेत रहेका राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङ भन्नुहुन्छ, रनिङ ट्रफी जित्न टोलीहरूबीच हुने प्रतिस्पर्धा त छँदैछ, यसको खास उद्देश्य चाहिँ देशभरि ट्रफी टुर गराएर राष्ट्रिय प्रतियोगितातर्फ सबैको ध्यान आकर्षण गर्नुपर्ने हो। ट्रफी विभिन्न 7वटै प्रदेशमा प्रदर्शन गरिएका छन्। नवौं राष्ट्रिय खेलकुदमा झन्डै 1400 पदकका लागि प्रतिस्पर्धा हुनेछ। नवौं राष्ट्रिय प्रतियोगिता आगामी असोज 28 गतेदेखि कार्तिक 3 गतेसम्म पोखरा लगायत गण्डकी प्रदेशका 8 जिल्लामा हुनेछन् र प्रतियोगितामा 36 खेल समावेश गरिएको छ। खेलाडीहरूले 393 स्वर्ण पदक, 393 रजत पदक र 600 काँस्य पदक गरी कुल 1386 पदकका लागि प्रतिस्पर्धा गर्नेछन्। समय अगावै पुरुष क्रिकेट काठमाडौँमा सम्पन्न भएर नेपाल प्रहरीले पहिलो स्वर्ण पदक जितिसकेको छ, अर्थात् खाता खोलिसकेको छ। गण्डकीमा पनि केही खेल उद्घाटन हुन एक साता अगाडि नै सुरु भइसकेका छन्। प्रतियोगितामा गण्डकी प्रदेश, बागमती प्रदेश तथा नेपाली सेना र सशस्त्र प्रहरी बल एफएफले सबै 36 खेलमा सहभागिता जनाउँदैछन् भने सबैभन्दा कम खेलमा भाग लिनेमा कर्णाली प्रदेश रहेको प्राविधिक समितिले उल्लेख गरेको छ। प्रतियोगिताहरू गण्डकीका 7 जिल्लाहरूमा हुनेछन्, तर बढी खेल पोखरामा केन्द्रित देखिएको छ। 2 वर्ष अगाडि मात्र 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिताको आयोजना गरेकाले पोखरा पूर्वाधारको दृष्टिकोणले सक्षम मानिएको छ। जाडो पर्ने र खेलाडीहरूलाई पूर्ण सुविधा नपुग्ने भएकाले 4 जिल्लाहरू मनाङ, मुस्ताङ, तनहुँ र लमजुङमा खेल नराखेको खेलस्थल व्यवस्थापन उपसमितिका संयोजक राजेश गुरुङले बताउनु भएको छ। पुरानो व्यवस्था अनुसार बृहत राष्ट्रिय खेलकुदको जिम्मा सम्पूर्ण राष्ट्रिय खेलकुद परिषदको हुन्थ्यो। नयाँ ऐनको व्यवस्था प्रदेश सरकारलाई जिम्मेवारी बनाउँदै खेल र खेलाडीको सहभागिताका सम्पूर्ण काम उसलाई दिएको छ। समस्या यहीँनिर देखिएको छ। अहिले विगतमा जस्तै खेल परिषदले बजेट निकासा गर्ने अनि मात्र छनौट प्रतियोगिता गर्ने बुझाइ प्रदेश तहमा देखिएपछि छनौट प्रतियोगिता प्रभावित भइरहेका थिए। खेल सामग्री खरिदमा पनि त्यही मानसिकता देखिँदा खेलाडीहरूले समयमा नै खेल सामग्री पाउन सकेनन्। कास्की जिल्ला फेन्सिङ सङ्घका अध्यक्ष विजय साईले खेल सामग्री खरिद गर्न बजेट नभएको भन्दै सार्वजनिक सञ्जालमा अनुदानका लागि अपिल नै गरेको समाचार भाइरल बनेको थियो। सुटिङ खेलाडीहरूले बन्दुक र राइफल नपाउँदा इट्टा बोकेर अभ्यास गरेका तस्बिरहरू पनि सामाजिक सञ्जालमा छाइरहे। केन्द्र र प्रदेशबीच यस्तो असमझदारी किन? खेलकुद परिषदका सदस्य सचिव घिसिङ भन्नुहुन्छ, खेलाडी सहभागिता गराउने जिम्मा प्रदेशको हो, यसमा कोही पनि दुविधा हुनुपर्ने होइन।
तर पुरानो मानसिकता हाबी हुँदा यसले कहीँ अलमलको अवस्था सिर्जना भएको हो, त्यसले छनौट तालिका प्रभावित भएको हो। तर अब त्यो दुविधा रहने छैन। नयाँ व्यवस्थामा काम गर्दा कतिपय प्रदेशले पहिले नै बजेट नछुट्याउँदा ती प्रदेशको तयारी प्रभावित बनिरहेको छ। प्रदेशहरूले नै समयमा बजेट नछुट्याउनु, प्रदेशलाई खेल कर्मचारीको अभाव हुनु र छनौट स्थलहरूको समस्याले गर्दा छनौट सोचे जसरी हुन नसकेको खेलाडी र प्रशिक्षकले बताउने गरेका छन्। प्रदेश नम्बर 1 खेलकुद विकास परिषदका सदस्य सचिव हंसराज वागले भन्नुहुन्छ, थुप्रै चुनौतीहरूको सामना गर्नु पर्यो। यद्यपि प्रदेश सरकारले 9 करोड रुपियाँभन्दा बढी बजेट व्यवस्था गरेपछि हामीले छनौट र तयारीमा कमी हुन दिएका छैनौँ। मध्य प्रदेशमा त खेलकुद विकास परिषद नै बनिसकेको कारण छनौटमा निकै समस्या देखिएको थियो। नयाँ व्यवस्था अनुसार राष्ट्रिय खेलकुद परिषदले प्रतियोगिताको आयोजनाको सम्पूर्ण काम गर्छ भन्ने खेलाडी छनौटदेखि सहभागितासम्मको काम प्रदेश सरकारले गर्ने गर्छ। गण्डकी प्रदेश सरकारले तयारी कस्तो गरेको छ त? दर्शक महानुभावहरू, गण्डकी प्रदेशले सबै 36 खेलमा सहभागिता जनाउँदैछ। यो नवौं राष्ट्रिय खेलकुदमा झन्डै 800 खेलाडी लिएर प्रशिक्षण गरिरहेको प्रदेश प्रतियोगितामा प्रबल दावेदार टोलीहरू नेपाली सेना र बागमती प्रदेशलाई टक्कर दिने लक्ष्यमा छ। तर त्योभन्दा बढी आफ्नो प्रदेशमा हुने वृहत खेल आयोजनालाई सफल बनाउनमा प्रदेशको मुख्य ध्येय हुने पदाधिकारीहरूले बताएका छन्। गण्डकी प्रदेश खेलकुद विकास परिषदका सदस्य सचिव तेज गुरुङ भन्नुहुन्छ, 4 दशक अघि दोस्रो राष्ट्रिय खेलकुद हुँदा गण्डकी नै खेलमै बनेको थियो, गजबको माहौल बनेको थियो। त्यस्तो माहौल यसपालि पनि बनाउने उहाँहरूको लक्ष्य छ। यसका लागि सबै जिल्ला जिल्लामा पुगेर राष्ट्रिय प्रतियोगिता र खेलको बारेमा हामीले सबैलाई जानकारी गराइरहेका छौँ। दोस्रो राष्ट्रिय खेलकुदकै बेलामा पोखरा रङ्गशालासहित खेलकुदको पूर्वाधार निर्माण भएको थियो, तर आयोजनाको विषयलाई लिएर स्थानीय तहमा असन्तुष्टि पनि व्यापक देखिन्छ। पूर्व राष्ट्रिय एथलेटिक्स खेलाडी खड्ग राणाबाट भन्नुहुन्छ, नवौं राष्ट्रिय खेलकुदका बेला पूर्वाधार निर्माणको सन्दर्भमा गण्डकीले केही पाएन, यो दुःखको कुरा हो। गण्डकी प्रदेशमा आयोजना हुने नवौं राष्ट्रिय खेलकुदका लागि चुनौती पनि थुप्रै रहेका छन्। प्रतियोगिता दशैं र तिहारको बीचमा चलिरहन्छ। त्यही बेला देश आम निर्वाचनको चहलपहल सुरु भइसकेको छ। यसले गर्दा खेलाडीहरूको तन्दुरुस्ती र बन्द प्रशिक्षण कामहरू प्रभावित हुन सक्ने प्रशिक्षकहरूले चिन्ता व्यक्त गरेका छन्। कतिपयले चाडबाडको बीचमा प्रतियोगिता नगर्न सुझाव दिँदै विरोध पनि गरेका थिए। तर सदस्य सचिव घिसिङ भन्नुहुन्छ, चाडबाड वा चुनाव जस्ता विषयकै कारण खेलकुद रोकिन हुन्न, खेलकुद निरन्तर रूपमा अगाडि बढ्नुपर्छ। यी विषयले प्रतियोगिताको आयोजनामा कुनै असर नपर्ने मलाई विश्वास छ। सङ्घ सरकारले 60 करोड रुपियाँ तथा प्रदेश सरकारको लगानी जोड्दा 1 अर्ब रुपियाँभन्दा बढीको लागतमा हुन लागेको बृहत राष्ट्रिय खेलकुदलाई देशमा खेलाडी उत्पादनको प्रमुख आधार मानिएको छ। कतिपयका अनुसार विगतमा जस्तो भद्रगोल आयोजना र अव्यवस्थापनलाई सुधारेर कार्यक्रम आयोजना गर्न सके मात्र राष्ट्रिय खेलकुद प्रतियोगिताको लक्ष्य प्राप्त हुन सक्नेछ। असोज 28 देखि कार्तिक 3 गतेसम्म नवौं राष्ट्रिय खेलकुद चल्नेछ। यसका गण्डकी प्रदेशका विभिन्न 8 जिल्लामा खेल सञ्चालन हुनेछन्। 36वटा खेल सहभागी हुनेछन् भने 404 इभेन्ट चल्नेछन्। प्रदर्शन खेल राफ्टिङ एन्ड क्यानोनिङ र ठेलो, नारा एकता देश खेलकुदको सन्देश, मस्कट कस्तुरी मृग, सहभागी टोली 11 टोली, 7 प्रदेश 3 विभाग र 1 NRNA, पदक सङ्ख्या 1386 पदक रहनेछ। पोखरामा हुने नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना गर्न गण्डकी प्रदेशलाई निकै समस्या परेको छ। भौतिक संरचना पनि निर्माण सकिएको छैन। अझ अविरल वर्षाका कारण खेल मैदान मर्मत अझ निकै चुनौती बनेको थियो। सही सूचना, ज्ञान र मनोरञ्जनका लागि नबिन खबर हेर्दै गर्नुहोस्। धन्यवाद।